नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज अमेरिका र इरान बीच भोलि पाकिस्तानमा हुने वार्ताको तयारी, युद्धविरामका बीच पनि नरोकिएको आक्रमण, साउदी अरब र कुवेतमा ठूलो क्षति, जर्मनीले इरानसँग प्रत्यक्ष वार्ता पुनः सुरु गर्ने, होर्मुजमा इरानले कर उठाएपछि ट्रम्प असन्तुष्ट, ताइवानकी विपक्षी दलकी नेत्री र सी जिनपिङ बीच दुर्लभ भेटवार्ता, नाइजेरियामा आतंकवादी हमला, घानाको उत्तरी क्षेत्रमा डुङ्गा दुर्घटना लगायतका खबरहरू रहेका छन्। यस्तै बंगलादेशमा विद्यार्थी नेताको हत्या अभियोगमा दुई प्रहरीलाई मृत्युदण्ड, चिनिया दूरसञ्चार कम्पनीमाथि अमेरिकाको कडाई सहित इजरायली सेनाका पूर्व प्रमुखको फोन ह्याक गरी गोप्य बैठकका तस्विर सार्वजनिक गरिएका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका इरान इजरायल तनावबीच पाकिस्तानको मध्यस्थतामा इस्लामाबादमा ऐतिहासिक शान्ति वार्ता सुरु हुने तयारी। 2 हप्ते युद्धविरामपछि पहिलो पटक वासिङटन र तेहरानबीच प्रत्यक्ष संवाद हुने। हर्मुजमा कर उठाएपछि ट्रम्प रुष्ट, इरानले विश्वलाई चकित पारेको इरानी सर्वोच्च नेताको टिप्पणी। हर्मुज जलमार्गमा बढ्दो सैन्य तनावले विश्व ऊर्जा बजारमा गम्भीर संकट। इरानले समुद्री बारुदी सुरुङ बिछ्याएको संकेत र वैकल्पिक मार्ग घोषणा गरेपछि तेल ढुवानी लगभग ठप्प। साउदी अरब, कुवेत र अन्य खाडी मुलुकका तेल पाइपलाइनहरूमा समेत आक्रमण र क्षति पुगेको रिपोर्ट। चिनिया राष्ट्रपति सी जिनपिङ र ताइवानको विपक्षी नेता चेङ ली वुन बीच बेजिङमा उच्चस्तरीय भेटवार्ता भएपछि चीन ताइवान सम्बन्धमा नयाँ कूटनीतिक हलचल। नाइजेरियामा भएको भीषण सैन्य आक्रमण, तुर्कीमा IS विरुद्ध ठूलो धरपकड र इजरायली पूर्व सेना प्रमुखमाथि साइबर ह्याकिङ प्रकरण सार्वजनिक। र नासाको आर्टेमिस 2 मिसन पृथ्वीमा सुरक्षित अवतरण नजिक आउँदै मानव अन्तरिक्ष यात्रामा नयाँ इतिहास रच्ने तयारी। 4 अन्तरिक्ष यात्री बोकेको ओरियन क्याप्स्युल सफल अवतरणले आर्टेमिस 3 मार्फत मानवलाई पुनः चन्द्रमामा लैजाने बाटो खोल्ने। अब वर्ल्ड न्युजको सुरुमा विश्वकै नजर अडिएको अमेरिका र इरान बीच भोलि हुने वार्ताको खबर। पाकिस्तानको मध्यस्थतामा राजधानी इस्लामाबादले शनिबार अमेरिका इरान बीच वार्ताको आयोजना गर्दैछ। यो वार्ता अमेरिका इजरायलले इरानमाथि गरेको आक्रमणको करिब 6 हप्तापछि हुन लागेको हो। इस्लामाबादमा यतिखेर अमेरिकी र इरानी प्रतिनिधि मण्डलको भ्रमणअघि सुरक्षा कडा पारिएको छ। फुटपाथहरूमा रङ लगाइँदैछ, सुरक्षा उपस्थिति बलियो बनाइँदैछ। अल जजिराले विश्वले हेर्ने बैठकहरू आयोजना गर्ने तयारी भइरहँदा पाकिस्तानको राजधानीमा अपेक्षा र चिन्ताको वातावरण छाएको उल्लेख गरेको छ। शान्ति वार्ता सेरेना होटलमा हुनेछ। पाकिस्तानको मध्यस्थतामा वासिङटन र तेहरान दुवैले 2 साताको युद्धविराम सहमति गरिसकेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले दुवै पक्षलाई वार्ताको औपचारिक आमन्त्रण गरिसकेको र सप्ताहन्तमा इस्लामाबादमा वार्ता सुरु हुने तय भएको बताएका छन्। व्हाइट हाउसले औपचारिक वार्ता स्थानीय समयअनुसार शनिबार बिहान सुरु हुने पुष्टि गरेको छ। इस्लामाबाद स्थित विदेश मन्त्रालय नजिकै रेड जोनमा रहेको सेरेना होटलमा वार्ता हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो होटल बुधबार साँझदेखि आइतबारसम्म खाली गराइसकिएको छ। इस्लामाबादमा हिजो र आज पनि सार्वजनिक बिदा दिइएको छ। शहरभरि सुरक्षा कडासँगै वार्तास्थल आसपास रेड जोन सिल गरिएको छ। इस्लामाबादमा प्रवेश गर्ने प्रमुख बिन्दुहरू पनि बन्द गरिएको छ। व्हाइट हाउसका अनुसार अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्, जसमा राष्ट्रपति डोनाल्ड ट्रम्पका शीर्ष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुशनर पनि सामेल हुनेछन्। इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफ र विदेश मन्त्री अब्बास अराक्चीले इरानी प्रतिनिधि मण्डलको नेतृत्व गर्ने बताइएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सका प्रतिनिधि सहभागी हुने नहुने बारे अहिले प्रश्न भइसकेको छैन। पाकिस्तानका लागि इरानका राजदूत रेजा अमिरी मोगदामले एक्समा इरानी प्रतिनिधि मण्डल आज आइपुग्ने बताएका छन्। प्रधानमन्त्री शरीफले औपचारिक रूपमा वार्ताको आयोजना गर्ने र शुक्रबार वा शनिबार बिहान दुवै पक्षसँग छुट्टा छुट्टै प्रारम्भिक बैठकहरू गर्ने बताइएको छ। द्वन्द्वकालभरि सटल कूटनीतिमा संलग्न रहेका उपप्रधानमन्त्री तथा विदेश मन्त्री इशाक दारले शनिबार औपचारिक वार्तालाई सहजीकरण गर्नेछन्। शनिबार अमेरिकी र इरानी टोलीहरू छुट्टा छुट्टै कोठामा बस्ने र पाकिस्तानी अधिकारीहरूले उनीहरूबीच सन्देशहरू आदान प्रदान गर्नेछन्। अधिकारीहरूका अनुसार अन्तर्राष्ट्रिय मिडियाहरू 3 दर्जनभन्दा बढीले भिजाका लागि आवेदन दिएका छन्, जसमध्ये 20 जना पत्रकारहरूलाई स्वीकृति दिइएको छ। इरानको शान्तिको लागि 10 बुँदे प्रस्तावमा हर्मुज जलडमरू मध्यको इरानी निरीक्षण, मध्यपूर्वबाट अमेरिकी लडाकु सेना फिर्ता र सहयोगी सशस्त्र समूहहरू विरुद्ध सैन्य कारवाही रोक्न लगायत मागहरू छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानलाई हर्मुज जलडमरू मध्यबाट गुज्रिने ट्याङ्करहरूबाट शुल्क लिन बन्द गर्न चेतावनी दिएका छन्। यदि इरानले त्यस्तो शुल्क उठाइरहेको छ भने उसले तत्काल रोक्नुपर्ने ट्रम्पको भनाइ छ। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै ट्रम्पले इरानले हर्मुज जलडमरू मध्य भएर जाने ट्याङ्करहरूबाट शुल्क लिइरहेको रिपोर्टहरू आएको र त्यसो नगर्नु नै उनीहरूको लागि राम्रो हुने बताए। यसअघि बुधबार ट्रम्पले एबीसी न्युजसँग कुरा गर्दै विश्वको करिब 20% तेल ढुवानी हुने यस महत्वपूर्ण जलमार्गबाट गुज्रिने जहाजहरूबाट टोल शुल्क उठाउन इरानसँग संयुक्त उपक्रम स्थापना गर्ने बारे विचार गरिरहेको बताए। उनले यस प्रस्तावलाई एक सुन्दर पक्षको संज्ञा दिएका छन्। The wall street जर्नलको बिहिबारको रिपोर्ट अनुसार इरानले सो जलडमरू मध्य भएर जाने तेल ट्याङ्करहरूलाई प्रति ब्यारल 1 अमेरिकी डलर पारवहन शुल्क तिर्न माग गरिरहेको छ। हाल सो जलमार्गमा सामुद्रिक आवागमन निकै न्यून छ। इरान र इजरायल बीचको बढ्दो तनावका कारण विश्वकै महत्वपूर्ण समुद्री व्यापारिक मार्ग स्ट्रेट अफ हर्मुजमा अनिश्चितता कायम नै रहेको छ। इरान सरकारले यो जलमार्ग भएर जाने जहाजहरूलाई आवतजावत गर्न अनुमति दिन्छ वा दिँदैन भन्ने विषयले अहिले विश्व बजारलाई चिन्तित बनाएको छ। बीबीसी भेरिफाईको पछिल्लो रिपोर्ट अनुसार यो मार्गमा जहाजहरूको चाप निकै घटेको छ। समुद्रमा जहाजहरूको स्थिति ट्र्याक गर्ने मरिन ट्राफिकको तथ्याङ्क अनुसार मंगलबार राति युद्धविरामको घोषणा भए यता 9वटा जहाजले मात्र यो मार्ग पार गरेका छन्, जसमा 2वटा तेल र केमिकल बोक्ने ट्याङ्करहरू रहेका छन्। युद्ध सुरु हुनु अघि यो मार्ग भएर दैनिक औसत 138वटा ठूला जहाजहरू यात्रा गर्थे। लगातारको युद्ध र असुरक्षाका कारण अहिले सो क्षेत्रमा करिब 800वटा जहाजहरू बीच समुद्रमै अड्किएका छन्। समुद्री समाचार पोर्टल लोयड्स लिस्टका सम्पादक रिचर्ड मिडका अनुसार द्वन्द्वका कारण यो जलमार्ग लगभग ठप्प जस्तै बनेको छ। विश्वको तेल आपूर्तिमा मेरुदण्ड मानिने यो मार्ग बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार र इन्धनको मूल्यमा ठूलो असर परिरहेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो मन्त्रीमण्डललाई लेबननसँग प्रत्यक्ष वार्ता सुरु गर्न निर्देशन दिएका छन्। तर अर्कोतर्फ उनले लेबननमा कुनै युद्धविराम नभएको स्पष्ट पार्दै हिजबुल्लामाथि शक्तिशाली प्रहार जारी राख्ने बताएका छन्। लेबननको स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार इजरायली आक्रमणमा 303 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले बेरुतका केही भागहरू खाली गर्न आदेश दिए लगत्तै भीषण हमलाहरू गरेको थियो। अमेरिका र इरानले मंगलबार 2 हप्ताका लागि युद्धविरामको घोषणा गरेका थिए, तर यस सम्झौताका शर्तहरूलाई लिएर परस्पर विरोधी रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। इरानले इजरायली आक्रमणहरूले युद्धविरामको घोर उल्लङ्घन गरेको आरोप लगाएको छ। इरान र मध्यस्थकर्ता पाकिस्तानको बुझाइमा यो युद्धविराममा लेबनन पनि समावेश थियो। अमेरिका र इजरायलले भने यो युद्धविराम केवल अमेरिका र इरान बीचको युद्ध रोक्नका लागि मात्र भएको र यसमा लेबनन हिजबुल्ला समावेश नभएको दावी गरिरहेका छन्। उता इरानका सर्वोच्च नेता मोज्तबा अली खामेनीले अमेरिका इजरायलसँगको युद्धका क्रममा तेहरानले विश्वलाई नै चकित बनाएको दावी गरेका छन्। राज्य सञ्चालित टेलिभिजन मार्फत सार्वजनिक गरिएको वक्तव्यमा मोज्तबा खामेनीले इरानको युद्धकालीन भूमिकाको प्रशंसा गरेका हुन्। वक्तव्यमा इरानले अपेक्षाभन्दा बलियो प्रतिरोध प्रस्तुत गरेको उल्लेख गर्दै देशले आफ्नो रक्षा क्षमता मार्फत अन्तर्राष्ट्रिय समुदायलाई अचम्मित पारेको दावी गरिएको छ। यससँगै इरानले युद्धका कारण भएको क्षतिपूर्तिको माग गर्ने स्पष्ट संकेत दिएको छ। यो आक्रमणबाट भएको क्षतिको भरपाईका लागि इरानले क्षतिपूर्ति माग गर्नेछ, वक्तव्यमा भनिएको छ। अमेरिका र इजरायल बीचको सैन्य तनावका बीच इरानले आफ्नो भूमिका रक्षात्मक तर निर्णायक रहेको दावी गर्दै आएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोला अली खामेनीका वरिष्ठ सल्लाहकार कमल खाराजीको निधन भएको छ। यसै महिनाको सुरुमा भएको आक्रमणमा घाइते भएका उनको निधन भएको हो। इरानको सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकी जियोनिस्ट शत्रुले उनको घरलाई लक्षित गर्दै गरेको आक्रमणमा घाइते भएका खाराजीको बिहिबार मृत्यु भएको हो। उक्त आक्रमणलाई इरानले अमेरिका र इजरायलसँग जोड्दै आएको छ। आक्रमणमा खाराजीकी पत्नीको घटनास्थलमै मृत्यु भएको थियो भने उनी गम्भीर घाइते भएका थिए। उनलाई तत्काल अस्पताल भर्ना गरिएको थियो। चिकित्सकीय उपचारका क्रममा उनको अवस्था झन बिग्रदै गएको बताइएको थियो। यसैबीच केही साता अघि सीएनएनका फेडरिक प्लेटजेनसँगको विशेष अन्तर्वार्तामा खाराजीले इरानले दीर्घकालसम्म युद्ध धान्न सक्ने विश्वास व्यक्त गरेका थिए। उनले कूटनीतिक समाधानको सम्भावना कम रहेको बताउँदै युद्ध अन्ततः आर्थिक दबावका कारण टुङ्गिने दावी गरेका थिए। यता पाकिस्तानी प्रधानमन्त्री कार्यालयका अनुसार पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले बिहिबार आफ्ना लेबनानी समकक्षी नवाफ सलामलाई फोन गरी लेबननमाथि भइरहेको इजरायली आक्रमणबारे छलफल गरेका छन्। फोन वार्ताका क्रममा पाकिस्तानी प्रधानमन्त्रीले लेबननमा जारी शत्रुतापूर्ण गतिविधिमा हजारौंको ज्यान गएकोमा संवेदना व्यक्त गर्दै पाकिस्तान क्षेत्रीय शान्तिका लागि इमान्दार प्रयासमा जुटेको बताएको कार्यालयले जनाएको छ। आफ्नो तर्फबाट लेबनानी प्रधानमन्त्रीले लेबनन र त्यहाँका जनतालाई लक्षित गरी भइरहेको आक्रमण तत्काल अन्त्य गर्न पाकिस्तानको सहयोग मागेका थिए। कार्यालयका अनुसार दुवै नेताहरू आगामी दिनमा पनि नियमित सम्पर्कमा रहन सहमत भएका छन्। अमेरिका इरान शान्ति वार्ता अघि इजरायल र पाकिस्तान बीचको तनाव बढेको छ। पाकिस्तानी रक्षा मन्त्री ख्वाजा आसिफले इजरायललाई लेबननमा नरसंहार गरेको आरोप लगाएपछि तनाव बढेको हो। इजरायल दुष्ट छ र मानवताको लागि अभिशाप हो, जबकि इस्लामाबादमा शान्ति वार्ता चलिरहेको छ, लेबननमा नरसंहार भइरहेको छ, आसिफले भने। उनका अनुसार इस्लामाबादमा शान्ति वार्ता चलिरहेको बेला लेबननमा नरसंहार भइरहेको छ। इजरायलले पहिले गाजामा, त्यसपछि इरानमा र अब लेबननमा निर्दोषहरूलाई मारिरहेको छ। आसिफले सामाजिक सञ्जालमा लेखेका छन्, इजरायलद्वारा निर्दोष नागरिकहरू मारिएका छन्। पहिले गाजा, त्यसपछि इरान र अब लेबनन। रक्तपात निरन्तर जारी छ। म आशा गर्छु र प्रार्थना गर्छु कि प्यालेस्टाइनी भूमिमा यो क्यान्सरग्रस्त राज्य सिर्जना गर्ने मानिसहरूले युरोपेली यहुदीहरूलाई नर्कमा जल्नबाट छुटकारा पाउन्। इजरायली प्रधानमन्त्रीको कार्यालयले आसिफको भनाइलाई आपत्तिजनक भनेको छ। कार्यालयले आसिफको बयान अस्वीकार्य गर्दै यो बयान इजरायलको विनाशको माग जस्तै हो भनेको छ। अब युद्धको प्रमुख एजेन्डा बनेको हर्मुजमा बिछाइएको बारुदी सुरुङको खबर। इरानी समाचार एजेन्सीहरूले बिहिबार जारी गरेको नक्साले इरानको रेभोल्युसनरी गार्डले हर्मुज जलमार्गको मुख्य ढुवानी मार्गमा समुद्री बारुदी सुरुङ बिछ्याएको संकेत गर्ने बताइएको छ। नक्सामा मुख्य ट्राफिक सेपरेसन स्किम क्षेत्रलाई फारसी भाषामा खतरनाक क्षेत्र भनेर चिन्हित गरिएको छ। यो खतरालाई मध्यनजर गर्दै इरानले जलमार्गबाट जाने जहाजहरूका लागि वैकल्पिक मार्ग देखाएको छ। नक्सामा जहाजहरूलाई इरानको भूभाग नजिकैको लारक टापुको उत्तरी जलक्षेत्रबाट भएर जान सुझाएको छ। युद्धका बेला पनि केही जहाजहरूले यही वैकल्पिक मार्ग प्रयोग गरेको देखिएको थियो। यद्यपि इरानी रेभोल्युसनरी गार्डले मुख्य मार्गबाट ती समुद्री सुरुङहरू हटाउन सुरु गरे गरेनन् भन्ने अझै स्पष्ट नभइसकेको बताइएको छ। नक्सामा फेब्रुअरी 28 देखि अप्रिल 9 सम्मको मिति रहेको छ। यसले लामो समयदेखि जारी तनाव र सैन्य गतिविधिलाई पुष्टि गर्छ। बुधबार इरानले यो जलमार्ग पूर्ण रूपमा बन्द गरेको बताएको थियो भने अमेरिकाले पूर्ण रूपमा अस्वीकार्य भनेको थियो। यता जर्मनीका चान्सलर फ्रेडरिक मर्जले अमेरिका र इरानबीच हालै सहमति भएको 2 हप्ते युद्धविरामलाई समर्थन गर्न जर्मनीले इरानसँग प्रत्यक्ष वार्ता पुनः सुरु गर्ने घोषणा गरेका छन्। बर्लिनमा आयोजित पत्रकार सम्मेलनमा उनले लामो समयदेखि जारी तनावपछि पहिलो पटक कूटनीतिक समाधान खोज्ने वास्तविक अवसर खुलेको बताए। तर उनले पश्चिम एसिया क्षेत्रको समग्र अवस्था अझै पनि निकै संवेदनशील र अस्थिर रहेको उल्लेख गर्दै सावधानी अपनाउनु पर्ने आवश्यकता औल्याएका छन्। अमेरिका र इरानबीच भएको युद्धविरामपछि प्रत्यक्ष वार्ता पाकिस्तानको राजधानी इस्लामाबादमा आयोजना हुने तय भएको छ। यस वार्तामा सहभागी हुन जर्मनीको एक उच्चस्तरीय वार्ता टोली पाकिस्तानतर्फ प्रस्थान गरिसकेको छ। मर्जले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग टेलिफोन संवाद गर्ने कार्यक्रम पनि रहेको जानकारी दिए, जसमा वार्ताको तयारी र समन्वयबारे छलफल हुने अपेक्षा गरिएको छ। यसै क्रममा मर्जले अमेरिकी राष्ट्रपतिसँग पनि टेलिफोन वार्ता गरेका छन्। उनले अमेरिकालाई यो वार्तालाई गम्भीरतापूर्वक लिन र दीर्घकालीन शान्ति स्थापना गर्ने दिशामा सक्रिय भूमिका खेल्न आग्रह गरे। जर्मनीले आफूलाई एक मध्यस्थकर्ताको रूपमा प्रस्तुत गर्दै दुई पक्ष संवादलाई अघि बढाउन प्रयास गरिरहेको देखिन्छ। यद्यपि उनले जर्मनीमा रहेका अमेरिकी सैनिक फौज फिर्ता गर्ने विषयमा कुनै प्रकारको छलफल नभएको स्पष्ट पारे, जसले जर्मनी अमेरिका सुरक्षा सहकार्य यथावत रहेको संकेत गर्छ। अब युद्धको चपेटामा परेको मध्यपूर्वको खबर। साउदी अरबको सरकारी समाचार एजेन्सीले एक अधिकारीलाई उद्धृत गर्दै पछिल्ला इरानी आक्रमणमा देशको इस्ट वेस्ट पाइपलाइनमा क्षति पुगेको जनाएको छ। यो पाइपलाइनले तेललाई लाल सागर, रेड सीसम्म पुर्याउने काम गर्छ, जसले हर्मुज जलडमरू मध्यलाई बाइपास गर्दै आएको छ। यद्यपि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले यी आक्रमणमा आफ्नो संलग्नता अस्वीकार गरेको छ। इरानको सरकारी समाचार एजेन्सी इर्नाका अनुसार आईआरजीसीले यदि यी खबरहरू सत्य भए त्यसको पछाडि इजरायल वा अमेरिकाको हात हुन सक्ने दावी गरेको छ। कुवैतले युद्धविराम लागू भए पनि इरान र त्यससँग सम्बन्धित समूहहरूले बिहिबार ड्रोन आक्रमण गरेको आरोप लगाएको छ। साउदी अरबले पनि हालैका आक्रमणमा आफ्नो एक महत्वपूर्ण तेल पाइपलाइनमा क्षति पुगेको स्वीकार गरेको छ। कुवैतको विदेश मन्त्रालयले सरकारी समाचार एजेन्सी क्युना मार्फत जारी वक्तव्यमा बिहिबार राति भएका ड्रोन आक्रमणमा देशका केही महत्वपूर्ण पूर्वाधारहरू निशाना बनाइएको जनाएको छ। साउदी अरबले इरानसँग सम्बन्धित आक्रमणका कारण आफ्नो तेल उत्पादनमा ठूलो असर परेको जनाएको छ। साउदी ऊर्जा मन्त्रालयका अनुसार महत्वपूर्ण पूर्वाधारहरू पटक पटक निशानामा परेका छन्। यी आक्रमणमा ग्यास प्लान्ट, तेल उत्पादन केन्द्र, पाइपलाइन, निर्यात टर्मिनल तथा तेल भण्डारण ट्याङ्क जस्ता संरचनाहरू परेका छन्। विशेष गरी इस्ट वेस्ट पाइपलाइन अत्यन्त महत्वपूर्ण मानिन्छ, जसले साउदी अर्थतन्त्र र विश्व ऊर्जा बजारमा ठूलो भूमिका खेल्छ। अधिकारीहरूका अनुसार यस पाइपलाइनमा पटक पटक आक्रमण हुँदा दैनिक करिब 7 लाख ब्यारेल तेल आपूर्तिमा कमी आएको छ। यसका साथै मनिफा तेल उत्पादन केन्द्रमा पनि क्षति पुगेको छ, जसका कारण दैनिक करिब 3 लाख ब्यारेल तेल उत्पादन घटेको छ। यी आक्रमणका कारण साउदी अरबको तेल उत्पादनमा ठूलो गिरावट आएको छ, जसले विश्वव्यापी तेल बजारमा असर पार्न सक्छ। अब इराकको खबर। अमेरिका र इरानबीच भएको 2 हप्ता युद्धविराम सम्झौताको खुसियाली मनाउन राजधानी बगदादका सडकमा सयौं इराकीहरू उत्रिएका छन्। इरानी दूतावास नजिकै भेला भएको भिडले इराकी र इरानी झण्डा फहराउँदै इरानप्रति ऐक्यबद्धता जनाएका थिए। प्रदर्शनकारीहरूले अमेरिका र इजरायल विरोधी नाराहरू समेत लगाएका थिए। यो युद्धविरामले क्षेत्रमा बढ्दो तनावलाई कम गर्ने अपेक्षा गरिएको छ। दुवै देशका प्रतिनिधिहरूले आगामी 2 हप्तासम्म कुनै पनि सैन्य गतिविधि नगर्ने सहमति जनाएका छन्। बगदादका स्थानीय बासिन्दाहरूले यस कदमलाई शान्तिको दिशामा एक सकारात्मक सुरुवातको रूपमा लिएका छन्।
यता तुर्कीको सत्तारूढ जस्टिस एन्ड डेभलपमेन्ट पार्टीले इरान र संयुक्त राज्य अमेरिका बीच स्थायी शान्तिको आह्वान गर्दै अस्थायी युद्धविरामले समस्याको समाधान नगर्ने बताएको छ। पार्टीको केन्द्रीय निर्णय तथा व्यवस्थापन समितिको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता ओमेर शेलिकले उक्त टिप्पणी गरेका हुन्। प्रवक्ता शेलिकले क्षेत्रीय स्थिरतामा खलल पुर्याएको भन्दै इजरायलको कडा आलोचना गरे। साथै उनले संयुक्त राज्य अमेरिकाको एकतर्फी दृष्टिकोणको पनि विरोध गर्दै अमेरिकाले इरानलाई एकतर्फी निर्देशन दिन खोजेको आरोप लगाए। संयुक्त राज्य अमेरिका र इरानले बुधबार बिहान 2 हप्ताको युद्धविरामको घोषणा गरेका थिए। नाइजेरियाको उत्तर पूर्वी क्षेत्रमा बिहिबार भएको एक भीषण आतंकवादी हमलामा नाइजेरियाली सेनाका एक ब्रिगेडियर जनरल सहित सैनिकहरूले ज्यान गुमाएका छन्। नाइजेरियाली अधिकारीहरूका अनुसार हतियारधारी समूहले सेनाको एक सैन्य अखडामा आक्रमण गरेका थिए। नाइजेरियाली सेनाले हमलालाई विफल तुल्याएको दावी गरे पनि यस क्रममा ठूलो संख्यामा सैनिकहरू मारिएको स्वीकार गरेको छ। यद्यपि सेनाले हालसम्म मृतकको आधिकारिक संख्या सार्वजनिक गरेको छैन। सेनाका प्रवक्ता माइकल ओनोजाले विज्ञप्ति जारी गर्दै आक्रमण बोर्नो राज्यको बेनिशेक क्षेत्रमा भएको जानकारी दिए। स्थानीय प्रशासनका अध्यक्ष जन्ना लावन अजिमीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति गहिरो शोक व्यक्त गर्दै भने, एक साहसी र समर्पित अधिकारी 29 टास्क फोर्स ब्रिगेडका कमान्डर ब्रिगेडियर जनरल ओओ ब्राइमा सहित अन्य वीर जवानहरूको शहादत अत्यन्त पीडादायी छ, जसले आफ्नो कर्तव्य पूरा गर्ने क्रममा सर्वोच्च बलिदान दिएका छन्। सेनाका प्रवक्ता ओनोजाले पनि ब्रिगेडियर जनरल ओसेनी ब्राइमाहले नै उक्त सैन्य अभियानको नेतृत्व गरिरहेको पुष्टि गरेका छन्। अफ्रिकाको सबैभन्दा बढी जनसंख्या भएको देश नाइजेरिया लामो समयदेखि गम्भीर सुरक्षा संकटसँग जुधिरहेको छ। विशेष गरी उत्तरी क्षेत्रमा एक दशकभन्दा बढी समयदेखि उग्रवाद र अपहरणका घटनाहरू निरन्तर भइरहेका छन्। नाइजेरियामा मुख्य रूपमा बोको हराम र त्यसबाट छुट्टिएको Islamic State West Africa Province सक्रिय छन्। नाइजर सिमानासँग जोडिएको उत्तर पश्चिमी क्षेत्रमा लाकुरावा नामक समूह पनि सक्रिय रहेको बताइएको छ। अब जापानको खबर। जापानी नागरिकहरूको एक ठूलो समूहले साँझ टोकियो स्थित संसद भवन बाहिर देशको शान्तिवादी संविधानलाई कमजोर पार्ने सरकारी कदमहरूको विरोधमा प्रदर्शन गरेका छन्, जसमा लामो दूरीका क्षेप्यास्त्रको तैनाथी र घातक हतियार निर्यातमाथिको प्रतिबन्ध खुकुलो पार्ने प्रयासहरू समावेश छन्। प्रदर्शनकारीहरूले धारा 9 को रक्षा गरौं, युद्ध चाहिँदैन र ताकाइची सरकार अहिले नै राजीनामा देऊ लेखिएका प्लेकार्डहरू बोकेका थिए। राष्ट्रिय डाइट भवन अगाडि आयोजित उक्त र्याली संवैधानिक संशोधनको विरोधमा रहेका जापानी नागरिक समूहहरूले आयोजना गरेका थिए। आयोजकहरूका अनुसार प्रदर्शनमा करिब 30,000 मानिसहरूको सहभागिता रहेको थियो। टोकियो सिम्बुनको रिपोर्ट अनुसार शान्तिवादी संविधानको रक्षाको माग गर्दै टोकियो र्यालीको समन्वयमा सोही दिन जापानभरि 130 भन्दा बढी स्थानहरूमा यस्तै प्रदर्शनहरू भएका थिए। सन् 1947मा लागू भएको जापानको संविधानलाई अक्सर शान्तिवादी संविधान भनिन्छ, किनभने यसको धारा 9मा जापानी जनताले राष्ट्रको सार्वभौम अधिकारको रूपमा युद्ध र अन्तर्राष्ट्रिय विवादहरू सुल्झाउने माध्यमको रूपमा बल प्रयोग वा धम्कीलाई सधैँका लागि त्याग्ने उल्लेख छ। तुर्कीको इस्तानबुलको एक प्रहरी चेकपोइन्टमा भएको सशस्त्र आक्रमणपछि इस्लामिक स्टेट IS विरुद्ध देशभर चलाइएको अपरेसनमा अधिकारीहरूले 198 संदिग्धहरूलाई जेल पठाएका छन्। न्यायमन्त्री अकिन गुर्लेकले यसबारे जानकारी दिएका छन्। देशका 34वटा प्रान्तहरूमा गरिएको समन्वयात्मक छापामा कुल 273 व्यक्तिहरू विरुद्ध कानूनी कारवाही सुरु गरिएको थियो, जसमध्ये 198 जनालाई अदालतले औपचारिक रूपमा पूर्वपक्षका लागि हिरासतमा पठाउन आदेश दिएको छ। मंगलबार इस्तानबुल स्थित इजरायली वाणिज्य दूतावास नजिकै 3 आक्रमणकारीले प्रहरी सुरक्षा बिन्दुमा गोली चलाएपछि यो व्यापक धरपकड सुरु गरिएको हो। उक्त भिडन्तमा एक आक्रमणकारी मारिएका थिए भने 2 प्रहरी अधिकारी र 2 आक्रमणकारी सहित अन्य 4 जना घाइते भएका थिए। न्यायमन्त्री गुर्लेकका अनुसार यी अपरेसनहरू देशभित्र र सीमा क्षेत्रमा रहेका सुरक्षा खतराहरूलाई निस्तेज पार्ने बृहत्तर प्रयासको हिस्सा हुन्। तुर्कीले हालका वर्षहरूमा आफ्नो आन्तरिक सुरक्षा व्यवस्थालाई निकै कडा बनाएको छ र IS नेटवर्कका साथै अन्य प्रतिबन्धित समूहहरूमाथि नियमित रूपमा छापा मार्दै आएको छ। तुर्की सरकारले सन् 2013मा आइएसलाई आतंकवादी संगठनको रूपमा घोषणा गरेको थियो। त्यसयता तुर्कीले यस समूहबाट भएका थुप्रै घातक आक्रमणहरूको सामना गरिसकेको छ। अब घानामा भएको डुङ्गा दुर्घटनाको खबर। उत्तरी क्षेत्रमा भएको डुङ्गा दुर्घटनामा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अझै 2 जना बेपत्ता रहेका छन्। घाना समुद्री प्राधिकरणका अनुसार यो घटना भोल्टा ताल क्षेत्रमा बुधबार भएको हो। डुङ्गामा कुल 14 जना यात्रु रहेका थिए। यात्राको क्रममा अचानक आएको खराब मौसमका कारण डुङ्गा पल्टिएको बताइएको छ। घटनापछि तत्काल उद्धार तथा खोजी कार्य सुरु गरिएको थियो, जसमा 5 जना पुरुषलाई जीवित उद्धार गरिएको छ। तर अधिकारीहरूका अनुसार 9 जना डुबेको आशंका गरिएको छ। हालसम्म 7वटा शव फेला परेका छन्, जसमा 2 जना महिला र 5 जना बालबालिका रहेका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङले शुक्रबार ताइवानकी विपक्षी दलकी नेत्री चेङ ली वुनसँग भेटवार्ता गरेकी छन्। ताइवानको मुख्य विपक्षी दल कुओमिन्ताङ केएमटी को वर्तमान नेताले एक दशकपछि चीन भ्रमण गरेको यो पहिलो पटक हो। भेटवार्तामा दुवै पक्षले ताइवान स्ट्रेट क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्ने इच्छा व्यक्त गरेका छन्। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा भएको भेटमा चिनिया राष्ट्रपति सीले दुवै पक्षका भावी पुस्तालाई उज्जवल भविष्य दिन शान्तिपूर्ण सम्बन्ध आवश्यक रहेको बताएका छन्। सन् 2016मा साई इङ वेन नेतृत्वको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी सत्तामा आएपछि चीनले उच्चस्तरीय संवाद बन्द गरेको थियो। ताइवानले एक चीन सिद्धान्तलाई अस्वीकार गरेको भन्दै बेजिङले यस्तो कदम चालेको थियो। चीनले ताइवान आफ्नो भूभागको हिस्सा मान्दै आएको छ र आवश्यक परे बल प्रयोग गर्ने विकल्प खुला राखेको छ। भेटमा सीले ताइवान स्वतन्त्रताको विरोध गर्ने साझा राजनीतिक आधारमा संवाद र सहकार्य विस्तार गर्न चीन तयार रहेको बताए। उनले दुवै पक्षका जनता चिनिया भएको र उनीहरूले शान्ति चाहेको पनि दोहोर्याए। जवाफमा नेत्री चेङले चिनिया जनताको पुनर्जागरण दुवै पक्षको साझा आकांक्षा भएको बताउँदै यसले विश्व शान्ति र मानव प्रगतिमा सकारात्मक योगदान पुर्याउने धारणा राखिन्। तर डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीले चेङको भ्रमणको आलोचना गर्दै उनलाई बेजिङप्रति अत्यधिक झुकेको आरोप लगाएको छ। चीनले हालका ताइवानी राष्ट्रपति लाई चिङ तेसँग औपचारिक संवाद गर्न अस्वीकार गर्दै आएका छन् र उनलाई पृथकतावादीको संज्ञा दिएको छ। यद्यपि चेङ तेले यथास्थिति कायम राख्ने प्रतिबद्धता दोहोर्याउँदै आएका छन्। ताइवानका अधिकांश नागरिक चीनसँग यथास्थिति कायम राख्ने पक्षमा देखिन्छन्। उनीहरू चीनसँग न पुरै एकीकरण चाहन्छन् न त औपचारिक स्वतन्त्रता घोषणा होस् भन्ने चाहन्छन्। अब जेफ्री एप्स्टिन प्रकरणको खबर। अमेरिकी प्रथम महिला मेलानिया ट्रम्पले यौन दुराचारी जेफ्री एप्स्टिनसँग आफ्नो कुनै पनि सम्बन्ध रहेको दावी अस्वीकार गरेकी छिन्। व्हाइट हाउसमा पत्रकारहरूलाई सम्बोधन गर्दै उनले यस्ता आरोपहरू आजै समाप्त हुनुपर्ने बताएकी छिन्। बिहिबारको अप्रत्याशित घोषणामा उनले एप्स्टिनका यौन तस्करीका पीडितहरूका लागि अमेरिकी कंग्रेसमा औपचारिक सुनवाई गरिनुपर्ने माग गरेकी छिन्। एप्स्टिनले मेलानियालाई डोनाल्ड ट्रम्पसँग चिनाएको भन्ने अफवाह अनलाइनमा फैलिएपछि यी हल्लाहरूलाई खण्डन गर्दै उनले यी सबलाई दुष्प्रचारपूर्ण प्रयास भनिन्। मेलानियाले आफू सन् 2000तिर एप्स्टिनसँग केवल सामान्य रूपमा भेटेको भन्दै त्यतिबेला आफूलाई कुनै प्रकारको दुर्व्यवहारबारे जानकारी नभएको स्पष्ट पारिन्। म कहिले पनि यससँग सम्बन्धित थिइनँ, न त कुनै रूपमा सहभागी नै थिए, उनले भनिन्। त्यसैगरी उनले एप्स्टिनकी सहयोगी घिस्लेन म्याक्सवेललाई पनि नचिनेको बताइन्। एप्स्टिन सम्बन्धी फाइलमा सार्वजनिक भएको सन् 2002 को इमेलबारे प्रतिक्रिया दिँदै उनले त्यसलाई सामान्य शिष्टाचारपूर्ण संवाद मात्र भएको दावी गरेकी छिन्। उक्त इमेलमा जीलाई सम्बोधन गरिएको छ। मेलमा जी भनेर घिस्लेन म्याक्सवेललाई सम्बोधन गरेको बुझिएको छ। सो सन्देशमा न्युयोर्क म्यागजिनमा प्रकाशित एक कथाबारे प्रशंसा गरिएको देखिन्छ। उक्त लेखमा डोनाल्ड ट्रम्पले एप्स्टिनलाई रमाइलो व्यक्ति भन्दै प्रशंसा गरेका भनाइहरू पनि समावेश थिए। बंगलादेशले विद्यार्थी नेता अबु सईदको हत्याको आरोपमा दुई पूर्व प्रहरीलाई बिहिबार मृत्युदण्डको सजाय सुनाएको छ। उनले पूर्व प्रधानमन्त्री शेख हसिनाको निरङ्कुश सरकार अपदस्थ गर्ने सन् 2024 को विद्रोहलाई नेतृत्व गरेका थिए। शहीदको उत्तरी सहर रङ्गपुरमा 23 वर्षको उमेरमा मृत्यु भएको थियो। उक्त प्रदर्शनमा प्रहरीको दमनमा मारिएका उनी पहिलो विद्यार्थी नेता थिए। सन् 2024 जुलाई 16मा नजिकैबाट प्रहरीले गोली हान्नु अनि उनले हात फैलाएर उभिएको अन्तिम क्षणको फुटेज हसिनाको पतनपछि बंगलादेशी टेलिभिजनमा पटक पटक देखाइएको भाइरल बनेको थियो। अभियोजनकर्ताहरूले हत्याको सम्बन्धमा 30 जनालाई अभियोग लगाएका थिए, जसमा हत्यादेखि कमान्ड जिम्मेवारी र आपराधिक उद्यम समावेश थियो। मृत्युदण्डको सजाय सुनाइएका दुई व्यक्तिहरू सहित केवल 6 जना हिरासतमा छन्। मुख्य अभियोजक अमिनुल इस्लामले सञ्चारकर्मीहरूसँग भने, शहीदले देशलाई निरङ्कुश शासनबाट मुक्त गर्न आफ्नो जीवन बलिदान दिनुभएको थियो। उहाँको हत्यामा अभियोग लगाइएका सबै 30 जनालाई दोषी ठहराइएको छ। प्रहरी कार्यालयका अमीर हुसेन र सुजन चन्द्र रोयलाई मृत्युदण्डको सजाय सुनाइएको हो। उनीहरूका वकिल अजिजुल हक दुलुले पत्रकारहरूसँग उनीहरूको तर्फबाटै आफूले अपील दायर गर्ने बताएका छन्। अदालतले शहीद अध्ययनरत बेगम रोकिया विश्वविद्यालयका उपकुलपति सहित अन्य 28 जनालाई जेल सजाय सुनाएको छ। हसिनाको अवामी लीगको विद्यार्थी शाखा हाल प्रतिबन्धित बंगलादेश छात्र लीगका एक नेतालाई पनि सजाय सुनाइएको छ। केहीले 10 वर्षसम्म जेल सजाय भोग्नुपर्ने भए पनि शहीदका भाइ रमजान अली र शहीद सैयदका परिवारले दोषीलाई कडा सजाय हुनुपर्ने बताएका छन्। वर्ल्ड न्युजमा अब इरानबाट इजरायली सेनाका पूर्व प्रमुखको फोन ह्याक गरिदिएको खबर। इरानसँग आबद्ध हन्दला नामक ह्याकर समूहले इजरायली सेनाका पूर्व प्रमुख हर्जी हलेवीको फोन र अरू विद्युतीय उपकरण ह्याक गरिएको दावी गरेको छ। आफू विगत केही वर्षदेखि हलेवीको फोनमा प्रवेश गरेको ह्याकर समूहले जनाएको छ। यो अवधिमा हजारौं तस्बिर र भिडियो संकलन गरिएको ह्याकरको दावी छ। यसबाट आफूहरूलाई इजरायलका गोप्य बैठक, सैन्य अखडा र धेरै महत्वपूर्ण आन्तरिक जानकारी प्राप्त भएको ह्याकरको भनाइ छ। ह्याकर केही तस्बिर र भिडियो सार्वजनिक गरेको छ। त्यसमा हलेवीले विभिन्न सैन्य अखडाको भ्रमण गरिरहेको, उच्च स्तरीय बैठकमा सहभागी भइरहेको र सैन्य अधिकारीहरूसँग छलफल गरिरहेको देखिन्छन्। यसका साथै केही तस्बिर उनको व्यक्तिगत जीवनसँग सम्बन्धित छन्। त्यसमा परिवारका सदस्यका तस्बिर, परिचय पत्र जस्ता संवेदनशील सामग्री समावेश छन्। यो लिक मार्फत हालसम्म सार्वजनिक नगरिएको केही बैठकको जानकारी बाहिरिएको छ। यसमा जोर्डन र कतारमा गरिएको भनिएका गोप्य बैठकको विवरण पनि समावेश छ। यद्यपि यो गम्भीर साइबर सुरक्षा उल्लङ्घनका बारेमा इजरायली सेना वा हर्जी हलेवीका तर्फबाट हालसम्म कुनै आधिकारिक प्रतिक्रिया वा पुष्टि गरिएको छैन। अब फ्रान्सको सुन सम्बन्धी खबर। ब्याङ्क अफ फ्रान्सले अमेरिकामा रहेको आफ्नो सम्पूर्ण सुन फिर्ता मगाएको छ। अमेरिकामा रहेको उक्त सुनको सट्टा पेरिस स्थित आफ्नै ढुकुटीमा त्यति नै मात्रामा सुन राखिएको मिडिया रिपोर्टहरूमा उल्लेख छ। यो 129 टन सुन फ्रान्सको केन्द्रीय ब्याङ्कमा जम्मा गरिएको कुल सुनको करिब 5% रहेको बताइएको छ। यस प्रक्रियाबाट केन्द्रीय ब्याङ्कलाई 12.8 अर्ब युरोको पुँजीगत लाभ भएको छ। फ्रान्स विश्वकै सबैभन्दा ठूलो सुन भण्डार भएका देशहरूमध्ये एक हो। सन् 1920को दशकको अन्त्यदेखि नै उसले न्युयोर्कको फेडरल रिजर्भ ब्याङ्कमा सुन जम्मा गर्दै आएको थियो। पुरानो सुन ढुवानी गरेर रिफाइन गर्नुको सट्टा फ्रान्सको केन्द्रीय ब्याङ्कले न्युयोर्कमा रहेको सुनलाई बिक्री गर्ने र त्यसको सट्टा नयाँ अन्तर्राष्ट्रिय मापदण्डका सुन किन्ने निर्णय गरेको थियो। सुनलाई भौतिक रूपमा पठाउनु र त्यसलाई रिफाइन गर्नु प्राविधिक रूपमा जटिल र महँगो हुने भएकाले यो शैली अपनाइएको बताइएको छ। यस कदमसँगै फ्रान्सको करिब 2437 टन सुनको भण्डार पेरिसमै सुरक्षित गरिएको छ। 129 टन सुन फिर्ता गर्ने यो कार्य 26वटा फरक फरक कारोबार मार्फत पूरा गरिएको थियो। फ्रान्सले न्युयोर्कबाट सुन फिर्ता मगाउनुको प्रमुख कारण विश्वभर गहिरिँदै गएको डलर संकटलाई बताएको छ। यसले सन् 1971को संकटको सम्झना दिलाउने समाचार रिपोर्टहरूमा उल्लेख छ। यो एउटा रणनीतिक कदम हो। यसले बढ्दो भू राजनीतिक तनावका बीच स्थिर रिजर्भ मुद्राका रूपमा अमेरिकी डलरमाथि घट्दै गएको विश्वासलाई दर्शाउने बताइएको छ। फ्रान्सको यो कदमले डोमिनो इफेक्ट सुरु गर्न सक्ने वित्तीय विश्लेषकहरूले बताएका छन्। यसले अन्य देशहरूले पनि सम्भावित अमेरिकी आर्थिक प्रतिबन्ध वा आफ्नो मुद्राको अवमूल्यन हुने खतराबाट बच्न सुनको भण्डार सुरक्षित गर्न कदम चाल्न सक्ने बताइएको छ। आफ्नै देशमा सुन फर्काउने विश्वव्यापी लहरमा फ्रान्स मात्र छैन। विश्वका धेरै केन्द्रीय ब्याङ्कले आफ्नो भौतिक सम्पत्तिमाथि प्रत्यक्ष नियन्त्रण कायम गर्न खोजिरहेको बताइएको छ। सुन बिक्री गर्ने समय निकै बुद्धिमानीपूर्वक छानिएको थियो। सन् 2026को सुरुमा सुनको मूल्य रेकर्ड स्तरमा पुगेका बेला गरिएको यो कारोबारबाट केन्द्रीय ब्याङ्कलाई 15 अर्ब डलरको विदेशी मुद्रा सम्बन्धी लाभ भएको थियो। यही लाभका कारण केन्द्रीय ब्याङ्कले सन् 2025को वित्तीय वर्षका लागि 8.1 अर्ब युरो खुद नाफा गर्न सफल भयो। यो सन् 2024मा दर्ता भएको 7.7 अर्ब युरोको खुद घाटाको तुलनामा ठूलो सकारात्मक परिवर्तन भएको बताइएको छ। अब युद्धले पारेको ऊर्जा सङ्कटको खबर। बंगलादेशले पश्चिम एसिया युद्धले निम्त्याएको ऊर्जा सङ्कटलाई सम्बोधन गर्न अर्को हप्तादेखि परीक्षणका लागि 3 दिन भर्चुअल र 3 दिन भौतिक उपस्थिति रहने एक मिश्रित शिक्षण प्रणाली सुरु गर्ने भएको छ। करिब 17 करोड जनसङ्ख्या भएको दक्षिण एसियाली राष्ट्रले आफ्नो आवश्यकताको 95% तेल र ग्यास आयात गर्दछ, जसमध्ये अधिकांश मध्यपूर्वबाट आयात हुन्छ। पश्चिम एसियामा हप्तौंको द्वन्द्वपछि आपूर्ति श्रृङ्खला अवरुद्ध गरिएको छ। शिक्षा मन्त्री एएनएम एहसानुल हक मिलोनले भने विद्यालयले हप्तामा 50% कक्षा अनलाइन शिक्षणमा बदल्दा ऊर्जा बचत गर्न मद्दत पुग्नेछ। यस पहिले कोभिड कालमा संस्थाहरूले अनलाइन तथा भर्चुअल शिक्षण विधिलाई अभ्यासमा ल्याएका र यो क्षमता अहिले पनि रहेको उनले बताए। प्रस्तावित तालिका अनुसार कक्षाहरू शनिबार, सोमबार र बुधबार भौतिक रूपमा र आइतबार, मंगलबार र बिहिबार भर्चुअल कक्षाहरू सञ्चालन हुनेछन्। शिक्षा मन्त्री मिलोनले बिहिबार ढाकामा पत्रकारहरूसँग भने यो मिश्रित शिक्षण प्रणाली हो। मिलोनले थपे, भर्चुअल कक्षाहरू सञ्चालन गर्ने विद्यालयहरूमा प्रतिष्ठित र पर्याप्त विद्यार्थीहरूले अध्ययन गर्ने प्राय सवारी साधनबाट विद्यालय आउने संस्थाहरूमा मात्र यो प्रणाली लागू गरिनेछ। उनले विद्यालयका लागि विद्युतीय बस आयात गर्दा पनि सरकारले करमुक्त गरेको बताए। सरकारले इन्धन खपत रोक्न धेरै उपायहरू अपनाइसकेको छ। वर्ल्ड न्युजको अन्त्यमा पृथ्वीमा अवतरण भइरहेको आर्टेमिस 2 को खबर। मिसनका 4 सदस्य पृथ्वीमा आज अवतरण गर्दैछन्। उनीहरू पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गरी सान डिएगो तट नजिकै प्रशान्त महासागरमा अवतरण गर्ने तयारीमा छन्। स्थानीय समयअनुसार अप्रिल 10 राति 8 बजेपछि प्रशान्त महासागरमा वाटर ल्यान्डिङ हुनेछ। पानीमा गरिने यो अवतरणले ओरियन क्याप्सुल सुरक्षित रूपमा अवतरण गर्न मद्दत पुर्याउने बताइएको छ। यस कार्यमा अमेरिकी नौसेनाका जहाज र गोताखोरहरू परिचालन गरिनेछ।
अन्तरिक्ष यात्रीहरूलाई क्याप्सुलबाट बाहिर निकालेर नौसेनाको जहाजमा लगिनेछ र स्वास्थ्य परीक्षणपछि उनीहरूलाई ह्युस्टन स्थित नासाको जोन्सन स्पेस सेन्टरमा फर्काइनेछ। यस मिसनको सफल फिर्तीले आर्टेमिस 3 का लागि मार्ग प्रशस्त गर्नेछ, जसको उद्देश्य मानवलाई पुनः चन्द्रमाको सतहमा अवतरण गराउनु रहेको बताइएको छ। यदि यो फिर्ती सुरक्षित नभए नासाले मानव सहितको चन्द्रमा अवतरण प्रक्रिया अगाडि नबढाउने बताइएको छ। यस सफल फिर्तीले चन्द्रमा भन्दा टाढाको अन्तरिक्षबाट अन्तरिक्ष यात्रीलाई सुरक्षित रूपमा पृथ्वीमा ल्याउन सकिन्छ भन्ने नासाको क्षमता प्रमाणित गर्नेछ। यो 56 वर्ष अघि भएको अपोलो 13 मिसन पछिकै सबैभन्दा तीव्र गति र उच्च तापक्रमको क्रूड रिइन्ट्री हुने समाचारमा उल्लेख गरिएको छ। आर्टेमिस 2 का चालक दलले मानव इतिहासमै अन्तरिक्षमा सबैभन्दा टाढा पुग्ने कीर्तिमान तोडेर विश्वको ध्यान आकर्षित गरिसकेका छन्। तर चन्द्रमाको परिक्रमा गर्नु मात्र नभई पृथ्वीमा पुनः प्रवेश गर्नु नै यस मिसनको सबैभन्दा जोखिमपूर्ण र महत्त्वपूर्ण चरण मानिएको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।